सामा चकेवा तराईमा मानिने यस सामा चकेवा पर्वलाई कवितात्मक रूप दिएका छन् कवि बीपीराज दाहालले। आउनुहोस्, के हो कस्तो हो सामा चकेवा सुनौ। मस जस तत गुरु अन्त्यमा हुन गए शार्दूल विक्रीडित। मस जस तत गण र अन्त्यमा एउटा गुरु वर्ण भयो भने शार्दूल विक्रीडित छन्द हुन्छ। 12 अक्षर र 7 अक्षर गरी दुई ठाउँमा विश्राम हुन्छ, जम्मा 19 अक्षरको एक पाउ हुन्छ। आउनुहोस्, वाचन यसरी गर्ने। गाना नाच र खेल मौलिक कला झल्काउँदै गाथामा, नाना रङ्ग र ढङ्गका विषयमा अर्थ्याउँदै साथमा, खेल्छन् गाउँ र टोलमा रहरले सामा चकेवा सखी, मान्दैछन् अझसम्म आदर गरी प्राचीन यो संस्कृति। खोजी गर्न सके बुझिन्छ सहजै किस्सा छ पौराणिक, छोरी ज्वाइँ थिए चरा विपिनका श्रीकृष्णका आखिर। साम्बामा जब श्राप भो जनकको सामा बनिन् ती चरा, इच्छाए जब ज्वाइँ चारु बकले भेटिन् चकेवा बरा। भ्राता साम्ब थिए र ज्वाइँ बहिनीको हाल बुझ्दा भए, पाउन मुक्ति भनी पिता चरणमा आफै बिलौन गरे। सङ्गाती जति छन् मिले सबजना पूजा गरून् साँझमा, फिर्ने छन् तब रूप मानव भई सङ्गी सखी साथमा, सङ्गी सखी साथमा। चुगला चुडक झैँ अनेक खल छन् दुष्पात्र संसारमा, होउन् चेतनशील मानव अझै चुगला डढुन् लोकमा। माया आदर प्रेम झाँगिन सकोस् दादा दिदी भाइमा, भन्दै पर्व मधेस देश मिथिला मान्दैछ उल्लासमा। भन्दै पर्व मधेस देश मिथिला मान्दैछ उल्लासमा। कालो करतुतमा रमाउन सधैँ खोज्नेहरू नासियुन्, अर्काको कुबलो चिताइरहने आफू स्वयं मासियुन्। अर्काको परिवार भाँड्छ जसले चुग्ला सरी पोलियुन्, अर्काको परिवार भाँड्छ जसले चुग्ला सरी पोलियुन्। जोई पोई दिदी र भाइ बहिनी आपसमा घोलियुन्, जोई पोई दिदी र भाइ बहिनी आपसमा घोलियुन्, आपसमा घोलियुन्। जय होस् बीपीराज दाहाल।